आज हामी सिओए भन्ने सब्जेक्टको च्याप्टर 3 को माइक्रो प्रोग्राम कन्ट्रोल युनिट हेर्न जाँदैछौँ है। आफैले बुझ्न खोज्दा युट्युबबाट आधै घन्टा लाग्छ, म 3 मिनटमा तपाईँलाई बुझाउँछु है। सो यसको डायग्राम मजाले हेर्नुहोला अनि माथिबाट स्टार्ट गरौँ है। सबभन्दा पहिला इन्स्ट्रक्सन रजिस्टर, तपाईँ चाहिँ यो यहाँ ड्रोइङमा पनि हेर्नुहोला अनि यता पनि हेर्नुहोला है। Instruction register holds current information fetched from the memory है। इन्फर्मेसन रजिस्टरले चाहिँ, इन्स्ट्रक्सन रजिस्टरले चाहिँ मेमोरीबाट जुन फेच भएको के हुन्छ त, जुन इन्स्ट्रक्सन हुन्छ त्यसलाई चाहिँ होल्ड गर्छ होइन, स्टोर गर्छ है। And send opcode part of the instruction to decoder है। जुन इन्स्ट्रक्सनको अपकोड र अपरेन्ड पार्टमध्ये अपकोड पार्टलाई चाहिँ के गर्छ त, डिकोडरलाई सेन्ड गर्छ है। यो डिकोडरलाई सेन्ड गर्छ है। डिकोडरले के गर्छ त, त्यो डिकोड गर्छ अपकोडलाई होइन। अनि त्यसपछि जुन कन्ट्रोल मेमोरीमा जुन मेरो माइक्रो इन्स्ट्रक्सन, जुन माइक्रो इन्स्ट्रक्सनलाई एक्टिभेट गर्नु छ त्यसको चाहिँ स्टार्टिङ एड्रेस जेनेरेट गर्छ है डिकोडरले होइन। अनि त्यो स्टार्टिङ एड्रेसलाई चाहिँ कन्ट्रोल एड्रेस रजिस्टरमा चाहिँ पठाइदिन्छ। अनि त्यसपछि जुन एड्रेस चाहिँ कन्ट्रोल एड्रेस रजिस्टरमा छ नि है, तपाईँलाई पहिला नै थाहा छ, यसभन्दा पहिलाको भिडियोमा हेर्नुभएको, यसमा चाहिँ कन्ट्रोल मेमोरीमा चाहिँ पहिला नै माइक्रो इन्स्ट्रक्सनहरू सेभ भएको हुन्छ होइन। सो सिएआरमा चाहिँ जुन माइक्रो इन्स्ट्रक्सनको एड्रेस छ त्यो माइक्रो इन्स्ट्रक्सन चाहिँ यहाँ एक्टिभेट हुन्छ है। अनि त्यसपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कन्ट्रोल मेमोरीको बारेमा होइन। अनि त्यसपछि के गर्छ त, यसले चाहिँ कन्ट्रोल बफर रजिस्टरलाई त्यो माइक्रो इन्स्ट्रक्सन सेन्ड गर्छ है। कन्ट्रोल बफर रजिस्टरलाई चाहिँ के गर्छ, त्यो माइक्रो इन्स्ट्रक्सन सेयर गर्छ होइन। अब माइक्रो इन्स्ट्रक्सन कन्ट्रोल बफरमा चाहिँ आइसक्यो। अब फेरि डिकोडरले चाहिँ के गर्छ त, डिकोडरले त्यसलाई चाहिँ डिकोड गर्छ होइन। अनि त्यहाँबाट के गर्नुपर्ने भरे कुरा पत्ता लगाउँछ होइन। अनि त्यो पत्ता लगाइसकेपछि क्या अब त्यो पठाउनु पर्यो, त्यो इन्स्ट्रक्सन पठाउनु पर्यो, कन्ट्रोल इन्स्ट्रक्सन कि त यसले चाहिँ सिपियुको अर्को पार्टमा पठाउन सक्छ, जस्तै कि एएलयु र रजिस्टर युनिटमा पठाउन सक्छ, कि त सिपियुभन्दा बाहिर बसको थ्रु पठाउन सक्छ है। अनि त्यसपछि डिकोडरले यो दुईवटा कुरा त जेनेरेट गर्छ नै है, कन्ट्रोल सिग्नल विदिन सिपियु अथवा control signal through system bus. त्यसको साथसाथै नेक्स्ट एड्रेस कन्ट्रोल पनि पठाउँछ, जहाँ कि सेक्वेन्सियल लजिकमा पठाउँछ है। अब सेक्वेन्सियल लजिकको कुरा गर्दा तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ र यहाँ पनि हेर्न सक्नुहुन्छ, मैले एक्सप्लेन गरिदिएको होइन। सेक्वेन्सियल लजिकले चाहिँ नेक्स्ट एड्रेस डिटरमाइन गर्छ के के को आधारमा त, एउटा भयो एएलयुको फ्ल्याग्सको आधारमा है। एएलयु फ्ल्याग्सको मतलब चाहिँ के त, एएलयुकोमा जुन फ्ल्याग्स रजिस्टर हुन्छ त्यसमा ओभरफ्लो भयो, जिरो भयो, नेगेटिभ, यस्ता फ्ल्याग्सहरूको आधारमा है। कि त क्लकको आधारमा, कि त यहाँबाट गएको जुन हुन्छ नि नेक्स्ट एड्रेस कन्ट्रोल त्यसको आधारमा है। सो यही हो क्या